विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार प्रिय दर्शकहरू, म ज्योतिषी पुरुषोत्तम उपाध्याय जय होस् टेलिभिजन युट्युब च्यानलबाट सधैँ झैँ आज पनि दैनिक पञ्चाङ्गको जानकारी तथा राशिफल सुन्नका लागि बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई प्रभातकालीन न्यानो अभिवादनका साथमा स्वागत गर्दै भगवान गणेश, भगवती काली, कुलदेवता तथा नवग्रहहरूको कृपा र आशीर्वादले आजको दिन मङ्गलमय होस् भन्ने शुभकामना व्यक्त गर्दै आज हामी श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। ग्रहहरूको वर्तमान गति, गोचर, दशा, अन्तर्दशा तथा ज्योतिषीय विश्लेषणका आधारमा तयार पारिएको यस राशिफल मार्फत आर्थिक अवस्था, प्रेम तथा वैवाहिक जीवन, शिक्षा, करियर, व्यवसाय, स्वास्थ्य र पारिवारिक पक्षमा के कस्तो समय रहनेछ भन्ने विस्तृत जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। साथै तपाईँको राशि आउँदा कमेन्टमा आफ्नो राशिको नाम लेख्न नबिर्सनुहोला र भिडियो लाइक, सेयर तथा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासको साथमा सुरु गरौँ मेष राशिबाट। मेष राशि, यदि हजुरहरूको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ बाट आउँछ भने हजुरहरूको मेष राशि हुनेछ। मेष राशिका लागि यो महिना मध्यम रहेको छ। राशि स्वामी मङ्गलको गोचर द्वितीय भावमा रहने हुनाले फलबोधक चक्र अनुसार महिनाको सुरुको चरणमा नेत्ररोग तथा धनहानि हुने देखिन्छ। वाद विवाद, तर्क वितर्कबाट टाढा नै बस्नुपर्ने समय रहेको छ। मुद्दा मामिला, सरकार विरुद्धका काममा संलग्न हुँदा ज्यानधनको लागि हानिकारक रहेको छ। जालसाजी, धोका तथा विश्वासघातको सामना गर्नुपर्नेछ भने चोरी, डकैती तथा चोटपटकको पनि भय रहने हुनाले सवारी साधन चलाउँदा एवं मेसिनरीका सामानको प्रयोग गर्दा सचेतता अपनाउनु आवश्यक छ। महिनाको मध्यान्तरतिर मङ्गल ग्रहको मिथुन राशिमा भ्रमण भएसँगै श्री प्राप्ति हुनुका साथै सुख प्राप्ति हुनेछ। शुक्रराज दैत्य गुरु पञ्चम भावमा गोचर गर्ने भएकोले रोग एवं रोगसँग लड्न सक्ने क्षमता बलियो हुनेछ भने शत्रुहरू पनि पाखा लाग्नेछन्। सन्तान प्राप्ति तथा सन्तान सुख मिल्नेछ। यो महिना व्यापार व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। साझेदारीबाट कुनै नयाँ कामको सुरुवात हुन सक्नेछ। रमाइलो एवं मनोरञ्जनात्मक कार्यको लागि मन लालायित हुनेछ। तृतीय भावमा बुधको प्रभावले साहस तथा पराक्रम उच्च रहनेछ। कागजी कामहरू बन्नेछन्। अध्ययन कार्य मिश्रित रहनेछ। सूर्य चतुर्थ भावमा भ्रमण गर्ने भएकाले आफ्ना पितासँग भने कतिपय विषयमा विवाद पर्न सक्नेछ। विद्यार्थीका लागि बृहस्पतिको प्रभावले पढाइमा प्रगति हुने योग रहेको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। आपसी समझदारीमा महत्त्वपूर्ण निर्णय हुन सक्नेछन्। प्रेम सम्बन्ध सुमधुर रहनेछ। वर्षभरि नै आद्य साढे साती तथा शनिको गोचर बाह्रौँ भावमा रहने भएकाले वैदेशिक क्षेत्रका कामहरू अधुरो नै रहने देखिन्छ। राहुका प्रभावले सुख तथा वृत्ति प्राप्त हुनेछ भने केतु ग्रहको सिंह राशिमा भ्रमणले दुःख तथा धनक्षय भन्ने फल प्राप्त हुने देखिन्छ। तपाईले यो महिना मेष, सिंह र धनु राशिका व्यक्तिसँग सहकार्य गर्नुभएमा शुभ हुनेछ। यो महिना तपाईका लागि शुभ रङ रातो, शुभ अङ्क 9 रहनेछ। कुनै पनि महत्त्वपूर्ण कार्य 9, 18 वा 27 गते शुभारम्भ गर्नुभएमा हजुरहरूको लागि शुभ हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि रातो रङको कपडा दान गर्नु एवं दैनिक हनुमान चालिसाको पाठ तथा श्रवण गर्नु उत्तम हुनेछ। वृष राशि, यदि हजुरहरूको नाम इ, उ, ए, ओ, बा, बी, बु, बे, बो बाट नाम आउँछ भने हजुरहरूको वृष राशि हुनेछ। वृष राशि हुनेहरूको लागि यो महिना शुभ रहेको छ। राशि स्वामी शुक्रको गोचर चतुर्थ भावमा रहने भएकाले हजुरहरूलाई धनागमन हुनुका साथै घरायसी सुख प्राप्ति हुनेछ। घरमा भौतिक सुख सुविधा तथा भोग विलासिताको सामानहरू जोडिने समय रहेको छ। नयाँ विवाहित जोडीहरूका लागि भने शुक्र र केतु ग्रहको युतिले गर्दा सम्बन्धमा कटुता तथा विवाद उत्पन्न गर्न सक्नेछ। कार्यक्षेत्रमा विपरीत लिङ्गी साथीका साथ सहयोग प्राप्त हुनेछ। साथै केतुका कारणले इज्जत प्रतिष्ठामा आँच आउन सक्ने हुँदा सचेतता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने यो महिना शुभ रहनेछ। मङ्गल ग्रह लग्न भावमा रहने भएकाले भय एवं पीडाफल प्राप्त हुनेछ। घरायसी विवाद तथा दुर्घटनाको भय रहनेछ। सूर्य तथा देवगुरु बृहस्पतिको कारणले देश विदेशको भ्रमणको अवसरहरू प्राप्त हुनेछ। दाजुभाइ तथा इष्टमित्रबाट साथ सहयोग प्राप्त हुनेछ। पराक्रममा वृद्धि हुनेछ। शनि एकादश भावमा रहने भएकाले घरमा उच्च वाहन, बहुमूल्य रत्न, राज्यपक्ष तथा पिताबाट राम्रो लाभ लिन सक्नुहुनेछ। बुध वाणी भावमा रहने भएकाले धन लाभ हुनुका साथै व्यापार व्यवसायमा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। आर्थिक अवस्था राम्रो रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा मिश्रित अवस्था देखिन्छ। आपसी सहमतिबाट विवादको समाधान गर्नु उत्तम हुनेछ। तपाईका लागि तुला, कन्या र मकर राशिका व्यक्तिसँगको सहकार्य शुभ रहनेछ। तपाईका लागि 6, 15, 24 गते विशेष शुभ दिन रहेका छन् भने यो महिना शुभ अङ्क 6, शुभ रङ सेतो र शुभ दिशा दक्षिण पूर्व रहनेछन्। ग्रहहरूको शुभ प्रभावका लागि शुक्रबारका दिन सेतो गाईलाई चामलको पिठो खुवाई उक्त गाईको पूजा गरी सेतो चन्दनको तिलक लगाउँदा शुभ हुनेछ। मिथुन राशि, यदि हजुरहरूको नाम का, कि, कु, घ, ङ, छ, के, हो, को र हबाट आउँछ भने हजुरहरूको मिथुन राशि हुनेछ। मिथुन राशिका लागि यो महिना लग्नमा बुध रहने भएकोले बन्धन तथा भय भन्ने फल प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नुका साथै तीर्थ अवलोकनहरू हुनेछ। द्वितीय भावमा बृहस्पति र सूर्यको गोचर रहनाले बौद्धिक एवं सृजनात्मक क्षमता सबल रहनेछ। धनलाभ तथा आभूषणहरू प्राप्त हुनेछन्। साथै सन्तानबाट सुख प्राप्त हुनेछ। अध्ययन कार्य सफल रहनेछ। नोकरीमा शुभ समय रहनेछ। यो महिना कुनै रचनात्मक कार्यबाट नाम र दाम कमाउन सकिनेछ। आत्मविश्वास उच्च हुने देखिन्छ। बौद्धिक तरिकाबाट कुनै पनि समस्याको समाधान गर्न सक्नुहुनेछ। शुक्र तथा केतुको प्रभावले आफ्ना आफन्तबाट अर्थागम तथा सुखमा वृद्धि हुने देखिन्छ। कलाकारिता तथा फेसन डिजाइनिङको क्षेत्रमा कार्य गर्नेहरूको लागि समय एकदमै शुभ रहेको छ। कर्मभावमा रहेको शनिले कार्यमा ढिला सुस्ती हुने, कठोर परीक्षा लिए तापनि लगातारको मेहनत र प्रयासले गर्दा नाम, दाम, प्रतिष्ठा तथा सरकारी सेवा सुविधा प्राप्त हुनेछ। नवम भावमा अवस्थित राहुका कारणले गर्दा पाप कर्ममा मन लालाहित हुने, शत्रुहरू बढ्ने तथा मौसमी रोगको जोखिम भइरहनेछ। पिँडुला, गुदद्वार तथा खुट्टासँग सम्बन्धित समस्याले सताउनेछ। व्यय भावमा अवस्थित मङ्गलको कारणले वैदेशिक रोजगारीको अवसरहरू प्राप्त हुनेछ। यो महिना तपाईले मिथुन, तुला र कुम्भ राशिका व्यक्तिसँग सहकार्य गर्नुभएमा उत्तम हुनेछ। यो महिना तपाईका लागि शुभ रङ हरियो र शुभ अङ्क 5 रहनेछ। 5, 14 गते र 23 गते हजुरहरूका लागि शुभ कार्य गर्नु राम्रो हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि मङ्गलबार श्री गणेशलाई हरियो दुबो चढाएर पूजा गर्नु उत्तम हुनेछ। सकिन्छ भने राहु सूक्तको 18 आवृत्ति पाठ गर्न लगाई शिवार्चन रुद्री पूजा गर्नु, अनुकूलता नभएमा कुनै देवालयमा गई कम्तीमा 18 जना मगन्तेलाई पेटभरि भोजन गराउनु शुभ हुनेछ। कर्कट राशि, यदि हजुरहरूको नाम हि, हु, हे, हो, डा, डी, डु, डेरो, डोबाट आउँछ भने हजुरहरूको कर्कट राशि हुनेछ। कर्कट राशिका लागि यो महिना मध्यम रहेको छ। लग्न भावमा बृहस्पति र सूर्यको प्रभावले स्थानहानि तथा गमन, अरिष्टादि भय भन्ने फल प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा धन खर्च हुने देखिन्छ। तपाईको कुनै सरकारी निकायमा काम अल्झिरहेको छ भने यो महिना त्यो काम पुरा हुनेछ। शुक्रको प्रभावले गर्दा सुख तथा धनलाभ हुनेछ। बौद्धिक तर्क र सृजनशीलताको कदर हुनेछ। तर केतु ग्रहको विराजमान वाणी भावमा रहेको हुनाले वित्त नाश हुनका साथै कुनै लतमा फस्न सक्ने, आलस्यता बढ्ने देखिन्छ।
आयु स्थानमा बसेको राहुले गर्दा पाप कर्ममा मन लालाहित हुने, सन्तानसँग शत्रुता बढ्ने तथा सामान्य दुर्घटनाको योग रहेकोले यात्रा गर्दा सजग रहनुपर्नेछ। एकादश भावमा मङ्गलको प्रभाव रहने हुनाले साहस तथा पराक्रम उच्च रहनेछ। नोकरी गर्नेहरूको लागि यो महिना प्रभावशाली रहनेछ। सुख प्राप्ति हुनुका साथै सरकारी उच्च ओहदा र मान सम्मान प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूको लागि भने पढाइमा महत्त्वपूर्ण प्रगति हुनेछ। घर परिवार तथा इष्टमित्रसँग रमाइलो समय व्यतीत हुनेछ। शत्रुहरू स्वतः पराजित हुनेछन्। आफ्ना आफन्तबाट उचित सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्था मध्यम रहनेछ। यो महिना प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। बुध ग्रह बाह्रौं भावमा भ्रमण गर्ने भएकाले तीर्थाटन, छोटो दूरीका यात्राहरू हुनेछन्। वैदेशिक कामकाज भने पहिलो प्रयासमै नहुने देखिन्छ। तपाईका लागि यो महिना शुभ राशि कर्कट, वृश्चिक र मीन हुन्। शुभ अङ्क 2 रहनेछ भने शुभ दिन 2, 11, 20 र 29 गते रहेको छ। शुभ रङ सेतो, शुभ बार सोमबार हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि सोमबार शिवजीको पूजा आराधना गर्नु उत्तम हुनेछ। रोहिणी, हस्ता वा श्रवण नक्षत्र अथवा सोमबार वा पूर्णिमाको दिन परेको वर्षाको पानी सेतो काँचको बोतलमा भरी पूजा कोठामा राख्ने व्यवस्था गरेमा पनि चन्द्रमाको दुष्प्रभावबाट शान्त हुनेछ। सिंह राशि, यदि हजुरहरूको नाम मा, मी, मु, मे, मो, टा, टी, टु, टे बाट आउँछ भने हजुरहरूको सिंह राशि हुनेछ। सिंह राशिका लागि यो महिना मध्यम रहेको छ। लग्न भावमा अवस्थित शुक्र ग्रहले सुख तथा शत्रुनाश भन्ने फल प्राप्त हुनेछ। भौतिक चिजहरूमा धन खर्च हुन सक्नेछ। तपाईलाई राजनीतिक क्षेत्र, सङ्घ सङ्गठनहरू, प्रशासनिक कामहरू र पत्र पत्रिकाका क्षेत्रहरूबाट मनज्ञ लाभ मिल्नेछ। वायुमा विकार आउने तथा व्यावसायिक पेसामा अचानक परिवर्तन आउनेछ। प्रणय स्थानमा बसेको राहुले दाम्पत्य सम्बन्धमा चिसोपन, शङ्का उपशङ्काको अवस्था सिर्जना गर्नेछ। आयु स्थानमा रहेको शनिले गर्दा चर्मरोग, घाउखटिरा, नेत्रदोष, गुदाजन्य रोग र मूत्र प्रणालीमा समस्या देखा पर्नेछन्। अढैया शनिको दशा वर्ष भइ नै रहने भएकोले अर्काको दोष र कमजोरी देखाउने प्रवृत्ति हाबी हुनेछ। व्यभिचारी र वेश्यावृत्तिमा लम्पट हुने सम्भावना देखिन्छ। देश परदेशको यात्रा भए पनि दुःख कष्ट भोग्ने स्थितिको सिर्जना भइरहनेछ। कर्मस्थानमा मङ्गलको गोचर रहनाले साहस तथा परिश्रमबाट अप्ठ्यारा परिस्थितिलाई पार लगाउन सक्नुहुनेछ। आफ्ना दाजुभाइसँग विवाद पर्न सक्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धन सम्पत्ति एवं वाहन जोड्ने योग रहेको छ। सामाजिक एवं सांस्कृतिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। नोकरीमा सफलता मिल्नेछ। विद्यार्थीको लागि भने पढाइ कमजोर रहने देखिन्छ। आर्थिक लेनदेनका कारण परिवारका सदस्यसँग मतभेद बढ्न सक्नेछ। तपाईका लागि यो महिना सिंह, धनु र मेष राशि शुभ रहेका छन्। तपाईका लागि शुभ रङ हरियो, शुभ अङ्क 1 र शुभ दिन 1, 10, 19 र 28 गते रहनेछ। यो दिनमा महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु उत्तम हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि दिनहुँ सूर्योदयको 1 घटिका 24 मिनटभित्र स्नानादिबाट निर्वृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रामा शुद्ध जल वा गङ्गा जल राखी सूर्यलाई अर्घ दिनु उत्तम हुनेछ। कन्या राशि, यदि हजुरहरूको नाम टो, प, पी, पु, स, ण, ठ, पे, पो बाट आउँछ भने हजुरहरूको कन्या राशि हुनेछ। कन्या राशिका लागि यो महिना शुभ रहेको छ। सूर्य र बृहस्पतिको गोचर एकादश भावमा रहनाले बोलीमा प्रभावकारिता बढ्नुका साथै धन प्राप्ति, सुख भन्ने फल प्राप्त हुनेछ। धनधान्य, सुख सम्पत्ति, नोकर चाकर र वाहन आदिबाट भरिपूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। नवम भावमा मङ्गलको प्रभाव रहेकोले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अगाडि दाजुभाइसँग सरसल्लाह गरी निर्णयमा पुग्नु शुभ हुनेछ। शुक्र ग्रहको कारणले सामाजिक सांस्कृतिक क्रियाकलापमा सहभागिता हुन पाइनेछ। पुराना साथीभाइसँग भेटघाट हुने योग रहेको छ। पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। बुध ग्रहको प्रभावले व्यापार व्यवसाय तथा लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछ। यात्राबाट लाभ प्राप्त हुनेछ। देश परदेशको भ्रमण गर्ने र वैदेशिक धनको समेत लाभ हुने देखिन्छ। या फलामको काम, एजेन्सी, ठेक्कापट्टा आदि कार्यबाट लाभ मिल्नेछ। पति पत्नीका बीचमा सुमधुर सम्बन्ध कायम हुन्छ। मूत्र प्रणाली, प्रजनन स्वास्थ्य, गुदा आदिमा दीर्घ रोगको सम्भावना देखिन्छ। सामान्य मतभेदहरू सजिलै सुल्झिनेछन्। विद्यार्थीहरूको लागि पढाइमा सफलता मिल्नेछ। तपाईका लागि कन्या, मकर र वृष राशि शुभ रहनेछन्। यी राशिका व्यक्तिहरूसँगको साझेदारी उपलब्धिमूलक हुनेछ। यो महिना तपाईका लागि शुभ अङ्क 5 र शुभ रङ हरियो रहनेछ। यो महिना 5, 14 र 23 गते शुभ दिन रहनेछन्। यो महिना ग्रहको शुभ प्रभावका लागि कुनै सन्त महात्मा एवं विशिष्ट व्यक्तिहरूलाई हरियो रङको कपडा दान गर्नु शुभ हुनेछ। बुधबारका दिन हरियो रङको चुरा भगवती दुर्गाको मन्दिरमा वा तेस्रो लिङ्गीलाई दान गर्न सके राम्रो हुनेछ। तुला राशि, यदि हजुरहरूको नाम र, रि, रु, रे, रो, ता, ती, तु, ते बाट आउँछ भने हजुरहरूको तुला राशि हुनेछ। तुला राशिका लागि यो महिना लग्नको स्वामी एकादश भावमा भ्रमण गर्ने भएकाले दुःख तथा धनागम भन्ने फल प्राप्त हुनेछ। दाजुभाइ तथा साथीसँगको सम्बन्धले धन सम्पत्ति जुटाउने अवसर प्राप्त हुनेछ। जग्गा जमिन, पशुपालन र खेतीपातीबाट लाभ हुनेछ। सूर्य दशम भावमा रहने हुनाले आत्मविश्वास उच्च रहनेछ। आध्यात्मिक एवं सामाजिक कामबाट इज्जत, मान, प्रतिष्ठा बढेर जानेछ। पैतृक सम्पत्ति एवं वाहनादिको सुख प्राप्ति हुनेछ। तपाईले मित्र, पुत्र र जीवनसाथीबाट पर्याप्त सुख प्राप्त गर्नुहुनेछ। मेसिनरीसित सम्बन्धित काम, प्राध्यापन र कार्यालयीय व्यवस्थापन जस्ता कामबाट लाभ मिल्नेछ। त्यस्तै गरी बृहस्पतिको गोचरले आम्दानी बढ्ने एवं आय आर्जनका नयाँ स्रोतहरू देखा पर्नेछन्। विद्यार्थीहरूको पढाइमा मन जानेछ। शनिको प्रभाव रोग भावमा रहने हुनाले उच्च संवेगका कारण आफ्ना बन्धु बान्धवहरूसँग कतिपय विषयमा विवाद पर्न सक्नेछ। प्रमेह, धातुक्षय, गुदा रोगको पनि पीडा बेहोर्नु पर्ने देखिन्छ। नसोचेको काम बन्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। सुमधुर सम्बन्धका लागि धैर्य र सहनशीलताको आवश्यक देखिन्छ। हजुरहरूको लागि कन्या, मकर र कुम्भ राशि तपाईहरूको लागि यो महिना शुभ रहेका छन्। तपाईका लागि यो महिना शुभ अङ्क 6, शुभ दिन 6, 15 र 24 गते रहेको छ। शुभ रङ हरियो र गुलाबी रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि दिनदुखी रोगी, विशेष गरी कुष्ठ रोगीहरूलाई शुक्रबारका दिन खिचडी खुवाउनु शुभ हुनेछ। वृश्चिक राशि, यदि हजुरहरूको नाम तो, ना, नि, नु, ने, नो, या, इ र युबाट आउँछ भने हजुरहरूको वृश्चिक राशि हुनेछ। वृश्चिक राशिका लागि यो महिना शुभ रहेको छ। राशि स्वामी मङ्गलको गोचर सप्तम भावमा रहने हुँदा कुशलता, धनहानि भन्ने फल प्राप्त हुनेछ। अरूलाई प्रेरणा, हौसला तथा साहस प्रदान गर्ने समय रहेको छ। बृहस्पति ग्रहको गोचरले मनमा धार्मिक एवं आध्यात्मिक भावना बढ्नेछ। राजनीतिक तथा सामाजिक कार्यमा अग्रसर भइनेछ। मान प्रतिष्ठा बढ्नेछ। शनिको गोचर पञ्चम भावमा रहने भएकाले विद्या प्राप्तिमा कठिनाई हुनेछ। बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको विषय वा क्षेत्रमा पठन पाठन गर्ने अनुकूलता नमिल्न सक्नेछ। सन्तान प्राप्तिमा विलम्ब हुनेछ। व्यापार व्यवसायमा सफल महिना रहनेछ। विशेष गरी श्रृङ्गार तथा सजावट सम्बन्धी वस्तु तथा सेवाको कारोबारबाट बढी मुनाफा हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। हरेक कार्यमा आफ्नो जीवनसाथीको महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। नोकरीबाट सन्तुष्टि मिल्नेछ। आठौँ भावमा बुधको गोचर रहने हुनाले स्वास्थ्यमा समस्या देखिने तथा अनावश्यक खर्चको मात्रा बढ्न सक्नेछ। जिब्रो, नाडी तथा शुल्क रोगले सताउनेछ। दाँत तथा मुख सम्बन्धी समस्याले पिरोल्न सक्नेछ। खानपान तथा आफ्नो व्यक्तिगत स्वास्थ्यबारे सचेत रहनु उत्तम हुनेछ। विदेश यात्राको क्षेत्रमा मिल्नेछ। तपाईका लागि यो महिना शुभ अङ्क 9 रहेको छ। शुभ रङ रातो रहनेछ। तपाईका लागि मीन, कर्कट र धनु राशि शुभ हुन्। यो महिना वृश्चिक राशिका लागि 9, 18 र 27 गते शुभ दिन रहेको छ। यो महिना ग्रहको शुभ प्रभावका लागि दैनिक शनि महामृत्युञ्जय पाठ गर्नु शुभ हुनेछ तथा हरेक मङ्गलबारका दिन गणेश वा हनुमानको मन्दिरमा गई मूर्तिको पाउमा रहेको सिन्दुरको टीका लगाउने बानी विकास गरे उत्तम हुनेछ। धनु राशि, यदि हजुरहरूको नाम ए यो भ भी भू द फा ढ भेबाट आउँछ भने हजुरहरूको धनु राशि हुनेछ। धनु राशिका लागि यो महिना उत्तर चढावयुक्त रहनेछ। गुरु बृहस्पतिको गोचर आठौँ भावमा रहने हुनाले मृत्यु भय तथा पीडा भन्ने फल प्राप्त हुनेछ। अनावश्यक विवादमा फस्न सकिने र इज्जत प्रतिष्ठामा आँच आउन सक्नेछ। मङ्गल ग्रहको कारणले स्वास्थ्यमा पनि समस्या देखिनेछ। तर पनि केन्द्र भावमा रहेको बुध, शनि तथा त्रिकोण भावमा रहेको शुक्रको गोचरले व्यापार, व्यवसाय तथा नोकरीमा सफलता मिल्नेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। पराक्रम स्थानमा रहेको राहु ग्रहको प्रभावले दाजुभाइसित शत्रुता बिहोर्नु पर्नेछ। अज्ञात बिरामीले पेट पोल्ने तथा पाचन प्रणालीको समस्याले ग्रसित हुनुपर्नेछ। धनजनको नाश समेत हुने देखिन्छ। तपाईको जन्मकुण्डलीमा नवम भाव अर्थात् भाग्य भावमा शुक्र ग्रहको अवस्थितिले सरस्वती योगको निर्माण भएको छ। यो योगले उदार मन, परिश्रमी, विद्वान, गुरुभक्त र शील स्वभावयुक्त बनाउनेछ। तपाईको भाग्यले शिक्षा र प्रतिष्ठामा उचाइ प्राप्त गराउनेछ। साथै पिता पुर्खादेखि सञ्चित धन सम्पत्ति र वैभवको प्राप्ति हुनेछ। यो महिना स्वास्थ्य अवस्था सबल बनाउन आफ्नो खानपान र व्यायाममा विशेष ध्यान दिनुहोला। अढैया शनिको कारणले झुटा आरोपहरू लाग्ने, आलस्यता पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, गरेको कामबाट जस नपाइने तथा झुटा आरोपहरूले गर्दाखेरि मन खिन्नता हुने देखिन्छ। तपाईका लागि धनु राशि, मेष र सिंह राशि शुभ रहनेछन्। यो महिना शुभ अङ्क 3 रहनेछ भने शुभ रङ रातो र पहेँलो हुनेछ। यो महिना हजुरहरूको लागि 3 गते, 12 गते, 21 गते र 30 गते शुभ दिन रहेका छन्। यो महिनामा ग्रहको शुभ प्रभावका लागि कुनै धार्मिक वा कुल परम्परासँग सम्बन्धित मठ, मन्दिर वा धार्मिक स्थलमा गई निशुल्क सेवा प्रदान गर्दा पक्कै पनि यो समय शुभ हुनेछ। मकर राशि, यदि हजुरहरूको नाम भो ज जी खी खु खे खो गा गी बाट आउँछ भने हजुरहरूको मकर राशि हुनेछ। मकर राशिका लागि यो महिना सामान्य रहनेछ। वाणी भावमा राहु र अष्टम भावमा अवस्थित केतुको प्रभावले पारिवारिक समस्या देखिनेछ भने इज्जत प्रतिष्ठामा आघात पुग्नेछ। राशि स्वामीको गोचर तृतीय भावमा हुने भएकाले सुख तथा अर्थलाभ भन्ने फल प्राप्त हुनेछ। पारिवारिक सुख तथा स्त्री सुख सजिलै प्राप्त हुनेछ। शत्रुमाथि सहजै विजय प्राप्त गर्नुका साथै आफ्नो क्षेत्रमा नाम, दाम र प्रतिष्ठा आर्जन गर्न सफल हुनुहुन्छ। तपाईको आठौँ भावमा शुक्रको प्रभावले यो महिना विभिन्न उतार चढाव ल्याउनेछ। विशेष गरी धन सञ्चय गर्नमा आफ्नै बाणीका कारणले अपजसहरूको सामना गर्नुपर्ने देखिन्छ। बृहस्पति र सूर्य ग्रहको गोचर सप्तम भावमा हुनाले उच्च पदस्थ व्यक्तिहरूसँग घनिष्ठता कायम हुनेछ। साथै नोकरीमा सफलता मिल्नेछ। मातापिताका साथ सामाजिक प्रतिष्ठित व्यक्तिहरूको आशीर्वाद एवं सहयोग प्राप्त हुनेछ। सामाजिक एवं सांस्कृतिक क्रियाकलापमा योगदान गर्न मन लालाहित रहनेछ। आर्थिक अवस्था सुदृढ रहनेछ। घर, जग्गा एवं सुन सम्बन्धित कारोबारबाट बढी लाभ हुने देखिन्छ। यो महिना पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारबीच राम्रो मेलमिलाप हुनाले हरेक कार्यमा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीवर्गका लागि सन्तोषजनक समय रहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू अधुरै रहने देखिन्छ। आफ्ना परिश्रम अनुसार सफलता प्राप्त हुनेछ। पञ्चम भावमा अवस्थित मङ्गलले खेलकुद तथा मनोरञ्जनात्मक कार्यहरूमा अग्रसर बनाउनेछ। यो महिना मुख तथा घाँटी सम्बन्धी समस्या, छालाको समस्या तथा भुँडी वा नाइटोको छेउमा घाउ वा खत लाग्ने सक्ने हुनाले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। यो महिना अनावश्यक खर्चबाट बच्नु तथा मुद्दा मामिला, प्रशासनिक विवाद वा प्रतिस्पर्धी वा शत्रुहरूबाट घेरिएर बस्नुपर्ने हुनाले समयमै आफ्नो ज्यान धनको सुरक्षा गर्नुपर्ने देखिन्छ।
तपाईका लागि मकर, वृष र कन्या राशि शुभ रहेका छन्। यो महिना तपाईको शुभ अङ्क 8 हो भने शुभ रङ निलो र कालो रहनेछ। यो महिना 8 गते, 17 गते र 26 गते शुभ दिन रहेका छन्। शुभ कार्यहरू गर्नको लागि यही 8 गते, 17 गते र 26 गते गर्नुभयो भने अवश्य पनि शुभ फल प्राप्त हुनेछन्। यो महिना ग्रहको शुभ प्रभावका लागि शनिबारको दिन झिसमिसेमा नै पिपलको रुखमा गई तिलको तेल प्रयोग गरी दियो बाली कम्तीमा 7 पटक परिक्रमा गरी रुखको फेदमा शुद्ध जल चढाउनु तथा गौमाताको सेवा गर्नु उत्तम हुनेछ। कुम्भ राशि, यदि हजुरहरूको नाम गु गे गो सा सी सु से सो दबाट आउँछ भने हजुरहरूको कुम्भ राशि हुनेछ। कुम्भ राशिका लागि यो महिना मध्यम रहेको छ। राशि स्वामीको भ्रमण द्वितीय भावमा रहने भएकाले धार्मिक तथा दयालु स्वभाव उत्पन्न हुनेछ। लग्नमा राहु र सप्तम भावमा केतुको प्रभावले आलस्यता पैदा हुने, व्यापार व्यवसायमा सोचे अनुरूपको फलमा कमी हुने, सूर्यको गोचर छैटौँ भावमा रहने भएकाले शत्रुमाथि विजय प्राप्ति हुनेछ। टाउको दुख्ने तथा नेत्र रोगले सताउनेछ। मङ्गल ग्रह चतुर्थ भावमा भएकाले शत्रु भय तथा पारिवारिक कलह हुनेछ। बुधको गोचरले आफूले गर्ने हरेक कार्यमा भाग्यले साथ दिनेछ। बौद्धिक क्षमता बढ्दै जानेछ। बृहस्पतिको प्रभाव पनि छैटौँ भावमा नै रहनाले नोकरीमा सफलता प्राप्त हुनेछ। पाचन प्रणाली तथा पित्तमा भने समस्या आउन सक्ने देखिन्छ। यो महिना फेसन तथा सुन्दरतासँग सम्बन्धित सामग्रीको कारोबारबाट बढी लाभ हुनेछ। सवारी साधन लगायत अन्य चल अचल सम्पत्ति जोड्न सकिने योग रहेको छ। पारिवारिक जीवन सुमधुर रहने देखिन्छ। विद्यार्थी वर्गको लागि अध्ययन कार्य सफल हुने महिना रहेको छ। लाभ भावमा शनिको गोचर रहनाले यो महिना धातु तथा सवारी साधनसँग सम्बन्धित कारोबारबाट बढी मुनाफा आर्जन हुने देखिन्छ भने वैदेशिक कार्यहरू सहजै बन्नेछन्। कुम्भ, मिथुन र तुला राशि तपाईँका लागि शुभ राशि रहेका छन्। तपाईँका लागि यो महिना शुभ अङ्क 4 र शुभ रङ निलो रहनेछ। यो महिना 4 गते, 13 गते र 22 गते हजुरहरूका लागि शुभ दिन रहेका छन्। वर्षभरि नै अन्त्य साढे साती रहेकाले यो महिना ग्रहको शुभ प्रभावका लागि शनिबार मांसाहार बसी हनुमानजीको उपासना गर्नु उत्तम हुनेछ। मीन राशि, यदि हजुरहरूको नाम दि दु थ झ य दे दो च चि रहेको छ भने हजुरहरूको मीन राशि हुनेछ। मीन राशिका लागि यो महिना मिश्रित फल रहेको छ। राशि स्वामीको गोचर पञ्चम भावमा हुने भएकाले लाभ तथा सुख फल प्राप्त हुनेछ। सन्तान सुख हुनुका साथै प्रेम सम्बन्ध सुदृढ रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि शुभ रहनेछ। परिवारमा माङ्गलिक कार्य हुनुको साथै रमाइलो वातावरण सिर्जना हुनेछ। आफ्नो जीवनसाथीको हरेक कार्यमा सहयोग र सल्लाह प्राप्त हुनाले आत्मविश्वास उच्च रहनेछ। सूर्यको गोचरले बौद्धिक क्षमता उच्च रहनेछ भने यो महिना आर्थिक तथा भौतिक उन्नति हुने देखिन्छ। बुध चतुर्थ भावमा रहने भएकाले धन, सुखादि तथा पैतृक सम्पत्ति प्राप्ति हुनेछ। मङ्गलको प्रभावले पराक्रम बढ्नका साथै आफ्नै मेहनतले ठुलै धनमाल हात लाग्नेछ। शुक्र छैटौँ भावमा रहने भएकाले रोग, ऋण तथा शत्रुहरू हावी हुनेछन्। गुप्ताङ्ग तथा यौनसँग सम्बन्धित रोगले सताउनेछ। मानसिक रूपमा तनावयुक्त महिना रहेको छ। अनावश्यक विवादमा पर्न सकिने, त्यसैले आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ। परिश्रम अनुसार सफलता हात नलाग्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा मध्यम महिना रहनेछ। नोकरी गर्ने स्थानमा सहकर्मीसँग मनमुटाव बढ्न सक्नेछ, तर पनि पञ्चम स्थानमा रहेको बृहस्पतिको गोचरले केही कठिनाई बावजुद भाग्यले साथ दिनेछ। निरन्तर सकारात्मक तरिकाबाट काममा लागि पर्नु भएमा केही ढिलै भए पनि सफलता हात लाग्नेछ। लग्न भावमा शनिको भ्रमणले केही आलस्यता पैदा गरे पनि साहसी स्वभाव उत्पन्न हुनेछ। बाह्रौँ भावमा राहुको गोचरले काममा ढिलासुस्ती हुने, वाद विवादको सिर्जना उत्पन्न हुने, खर्चमा वृद्धि हुने, वैदेशिक कार्यहरू भने कडा परिश्रमपछि मात्रै सफल हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ पहेँलो रहनेछ। यो महिनामा शुभ दिनहरू 3 गते, 12 गते, 21 गते र 30 गते हो। वर्षभरि नै मध्य साढे सातीको दशा रहेकाले यो महिना ग्रहको अशुभ प्रभाव कम गर्न भगवान विष्णुको कुल देवता तथा पितृदेवताको पूजा आराधना गर्नु, विष्णु सहस्रनाम पाठ गर्नु लाभदायक हुनेछ। मीन राशि, यदि हजुरहरूको नाम दि दु थ झ य दे दो च चि रहेको छ भने हजुरहरूको मीन राशि हुनेछ। मीन राशिका लागि यो महिना मिश्रित फल रहेको छ। राशि स्वामीको गोचर पञ्चम भावमा हुने भएकाले लाभ तथा सुख फल प्राप्त हुनेछ। सन्तान सुख हुनुका साथै प्रेम सम्बन्ध सुदृढ रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि शुभ रहनेछ। परिवारमा माङ्गलिक कार्य हुनुको साथै रमाइलो वातावरण सिर्जना हुनेछ। आफ्नो जीवनसाथीको हरेक कार्यमा सहयोग र सल्लाह प्राप्त हुनाले आत्मविश्वास उच्च रहनेछ। सूर्यको गोचरले बौद्धिक क्षमता उच्च रहनेछ भने यो महिना आर्थिक तथा भौतिक उन्नति हुने देखिन्छ। बुध चतुर्थ भावमा रहने भएकाले धन सुखादि तथा पैतृक सम्पत्ति प्राप्ति हुनेछ। मङ्गलको प्रभावले पराक्रम बढ्नका साथै आफ्नै मेहनतले ठुलै धनमाल हात लाग्नेछ। शुक्र छैटौँ भावमा रहने भएकाले रोग, ऋण तथा शत्रुहरू हावी हुनेछन्। गुप्ताङ्ग तथा यौनसँग सम्बन्धित रोगले सताउनेछ। मानसिक रूपमा तनावयुक्त महिना रहेको छ। अनावश्यक विवादमा पर्न सकिने, त्यसैले आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ। परिश्रम अनुसार सफलता हात नलाग्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा मध्यम महिना रहनेछ। नोकरी गर्ने स्थानमा सहकर्मीसँग मनमुटाव बढ्न सक्नेछ, तर पनि पञ्चम स्थानमा रहेको बृहस्पतिको गोचरले केही कठिनाई बावजुद भाग्यले साथ दिनेछ। निरन्तर सकारात्मक तरिकाबाट काममा लागि पर्नु भएमा केही ढिलै भए पनि सफलता हात लाग्नेछ। लग्न भावमा शनिको भ्रमणले केही आलस्यता पैदा गरे पनि साहसी स्वभाव उत्पन्न हुनेछ। बाह्रौँ भावमा राहुको गोचरले काममा ढिलासुस्ती हुने, वाद विवादको सिर्जना उत्पन्न हुने, खर्चमा वृद्धि हुने, वैदेशिक कार्यहरू कडा परिश्रमपछि मात्रै सफल हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ पहेँलो रहनेछ। यो महिनामा शुभ दिनहरू 3 गते, 12 गते, 21 गते र 30 गते हो। वर्षभरि नै मध्य साढे सातीको दशा रहेकाले यो महिना ग्रहको अशुभ प्रभाव कम गर्न भगवान विष्णुको कुल देवता तथा पितृदेवताको पूजा आराधना गर्नु, विष्णु सहस्रनाम पाठ गर्नु लाभदायक हुनेछ।
हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।